एउटा यस्तो जोखिमपूर्ण आरोहणको प्रारम्भ गर्दै हुनुहुन्छ यो हप्ता कि विश्वमा 8000 भन्दा माथिका 14वटा पिक छन् र त्यो 14वटा पिक तपाईँ अबको 7 महिनामा आरोहण गर्ने एउटा जोखिम उठाउँदै हुनुहुन्छ।
हजुर। हजुर।
यो यति कठोर जोखिम किन लिँदै हुनुहुन्छ?
सबभन्दा पहिला त म एकदम के बिलिभ गर्छु भने एउटा मेरो यो फिजियोलोजी छ, जुन फिजियोलोजी चाहिँ अग्लो हिमालमा क्लाइमेटाइज गर्न सक्ने। सेकेन्ड कुरा चाहिँ म चाहिँ हाम्रो वर्ल्डकै सबभन्दा बेस्ट युनिटबाट ट्रेन भएको, त्यसले गर्दाखेरि चाहिँ फिजियोलोजी र मेरो कम्पोनेन्ट चाहिँ मिलेको छ। तर बिगर पिक्चरमा हेर्दाखेरि म किन गर्दैछु भन्दाखेरि to prove the concept of power of possible भन्नाले हामीले यदि जुनै पनि मान्छेले 100% दिएर डिसिप्लिन भएर डिटर्मिनेसनको साथमा कुनै काम गर्न आँट्यो भने चाहिँ त्यो कुरा चाहिँ हुन्छ भन्ने चाहिँ एउटा कन्सेप्ट पुरा गर्नको लागि चाहिँ गर्दैछु।
म मेरो दर्शकलाई बुझाइदिन्छु, तपाईँले फिजियोलोजी भनिरहँदाखेरि चाहिँ तपाईँको शरीर तपाईँको यति फिट छ कि अघिल्ला हिमाल आरोहणहरूमा तपाईँले खासै थकान महसुस गर्नु भएन, त्यसको लागि म अत्यन्तै योग्य छु भन्ने तपाईँको भनाइ।
हजुर। हजुर, एक्ज्याक्टली। हजुर।
र तपाईँले 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गर्छु, त्यो पनि 7 महिनामा भनेर जुन भनिरहनु भएको छ, योभन्दा अघिल्लो कीर्तिमान चाहिँ त्यही कुरा चाहिँ 7 वर्ष 11 महिना 14 दिन, झन्डै झन्डै 8 वर्षमा मात्र यी 14वटा हिमाल कसैले आरोहण गरेको कीर्तिमान छ।
हजुर। हजुर। हजुर।
तपाईँ भन्नुहुन्छ म 7 महिनामै सक्छु भनेर,
हजुर। अनि त्यो होइन, मैले यो प्लान गरेको चाहिँ अहिले चाहिँ बढी एक वर्षभन्दा नि बढी भयो।
अलिक बढी महत्वाकांक्षी भएन?
अनि मैले सबै माउन्टेनहरू हेरेँ, स्टडी गरेँ। मेरो दुई तिनजना साथीहरू पनि हुनुहुन्छ, उहाँले हिमालयन डाटाहरू पनि हेर्नुहुन्छ। अनि प्लान गर्दाखेरि चाहिँ जुन चाहिँ मेरो पहिलाको एक्सपिरियन्स थियो त्यो सबै कम्बाइन गर्दाखेरि चाहिँ यो प्रोजेक्ट चाहिँ 7 महिनामा कम्प्लिट हुने चाहिँ मैले चाहिँ के भने डिस्कभर गरेँ भनौँ न, अनि पोसिबल पनि छ।